सत्य संवादको साथमा।
हाम्रो पात्रो।
नमस्कार, सत्य संवादमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ एमेरिटस आलोक बोहरा। उहाँ प्राध्यापन गर्नुहुन्छ र उहाँ अर्थशास्त्रको एउटा प्राध्यापक हो। अमेरिकाको युनिभर्सिटी अफ न्यू मेक्सिको, त्यो युनिभर्सिटीको उहाँ अर्थशास्त्र विभाग अर्थात् अर्थशास्त्रको प्राध्यापक। उहाँसँग आज म नेपालको समग्र आर्थिक अवस्था, विकसित नेपालको राजनीतिक घटनाक्रम र नेपाली समाजले के चाहिरहेको होला सत्य संवाद गर्ने मेरो प्रयत्न रहनेछ। अनेकौं नेपालको 10 देखि 20 वर्षको बीचमा उथल पुथल हुने ठुलो आमूल परिवर्तनको कोसिस भएको छ। परिवर्तनहरू पनि भएका छन्, तर त्यो परिवर्तनले सार्थक परिणाम दिइरहेको छैन र भर्खरै सम्पन्न भएको निर्वाचन र बालेन शाहको नेतृत्वमा बन्दै गरेको सरकार, यसबाट गरिएको आशा, यही वरिपरि केन्द्रित रहेर सत्य संवाद गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा।
नमस्कार।
अब म कहाँबाट प्रवेश गर्न चाहेँ भने चुनाव देख्नुभयो, बालेन शाहको नेतृत्वमा सरकार, तपाईँ यही परिणाम यही देख्दै हुनुहुन्छ। यो जुन ढङ्गले अब नेपालको राजनीतिक इतिहासमा यसो हेर्दा 7 सालमा एक खालको परिवर्तन भयो, विक्रम सम्वत 2007 सालमा, अनि 17 सालमा त्यो थेगिएन, अर्को कोर्समा नेपालको राजनीति प्रवेश गर्यो। 36 सालमा जन्मसङ्ग्रहको घोषणा हुने अवस्थामा प्रवेश गर्यो, 37 सालमा जनमतसङ्ग्रह भयो। जनमतसङ्ग्रहले निर्दलीय सुधारिएको पञ्चायती व्यवस्थालाई अनुमोदन त गर्यो बहुमतको आधारमा, तर त्यो 10 वर्षमा गरलम्म ढल्यो, अर्थात् 46मा परिवर्तन गर्यो। 46को परिवर्तन 62-63मा आइपुग्दा धर्म रह्यो र त्यो पनि ढल्यो र सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्ने व्यवस्थामा प्रवेश गर्यो। त्यो प्रवेश गरेको ठ्याक्कै 20 वर्षमा फेरि यो अवस्था सिर्जना भयो, अर्थात् जेनजेडको नाममा विद्रोह भयो। त्यो विद्रोहले 46को राजनीतिक परिवर्तन गराउने, 7 सालको राजनीतिक परिवर्तन गराउने र 17 सालको राजनीतिक परिवर्तन गराउने शक्ति अनि 62-63को राजनीतिक परिवर्तन गराउने शक्ति सबैलाई एकैचोटि स्वाहा पाखा लगाएको जस्तो देखिन्छ र यो जेनजेडको अगुवा हौँ हामी भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी फ्रन्टमा आएको छ। यसमा फ्रन्टमा देखा परेका छन् दुई पात्र, बालेन्द्र शाह अर्थात् बालेन शाह र रवि लामिछाने। यो यसो दृश्य हेर्दा जेनजेडको नाममा उदाएको यो परिवर्तनको जो वेभ छ, कसरी हेर्नुभयो यसलाई, सुनौ त।
यसलाई त अलिकति म अलिकति जुम आउट गरेर हेर्ने एउटा कोसिस गरेर आएको छु क्या।
कृपया।
यो अहिले नै यो इभेन्ट र अहिलेको चाहिँ परिस्थितिलाई हेर्नुको लागि अलिकति हिस्टोरिकल पनि जानुपर्छ है भनेर मैले चाहिँ यो नेपालको कन्टेक्स्टलाई चाहिँ अलिकति 300 वर्षको इतिहासको हिसाबले हेर्न खोजेको छु
ए, विगत इतिहासमा फर्किन चाहनुभयो तपाईँ, विगतदेखि वर्तमानसम्म एकदम संक्षिप्तमा सुनौ त।
हो, विगतदेखि त्यो अब हाम्रो चाहिँ भनौँ न मोरलेस 300 इयर्स पहिला चाहिँ पृथ्वीनारायण शाहले चाहिँ एउटा यो कन्ट्रीको चाहिँ भनौँ न एउटा 2200-2400 राज्यहरूलाई कङ्कर गरेर एउटा नेपालको चाहिँ जियोग्राफिक चाहिँ एन्टिटी क्रिएट गरेको एकीकरण, त्यो चाहिँ त्यो पिरियडलाई चाहिँ म अलिकति उथल पुथलको पिरियड भन्छु क्या।
एकीकरण गरे
त्यसपछि त्यो चाहिँ पृथ्वीनारायण शाहको सेन्चुरी भनौँ एकछिनलाई होइन। त्यसपछि
पृथ्वीनारायण शाहको शताब्दी
शताब्दी है त्यो भयो। त्यसपछि आए एलिट बर्गरलाई रिप्रेजेन्ट गर्दै जङ्गबहादुर राणाले के अरे तपाईँको यो एरिस्टोक्रेटिक एउटा सिस्टम 100 वर्ष चलाए होइन।
राणा
अनि त्यसपछि आयो 1950मा एउटा चाहिँ फ्रिडम र तपाईँको लिबरेसन र डेमोक्रेसीको लागि फाइट अब बीपी कोइराला सहित अरूहरूले पनि गरेर त्यो सेन्चुरी सुरु गर्यो। तपाईँले हेर्दाखेरि 7 सालको परिवर्तन, अर्को 100 वर्षको चाहिँ अर्को भएको।
7 सालको परिवर्तन,
भनेपछि हिस्टोरिकल्ली तपाईँले अरू कन्ट्रीको हेर्नुभयो भने पनि 100-100 वर्षको उथलपुथल, त्यसपछि शान्त र त्यसपछि फेरि उथलपुथलको एरा हुन्छ। अब अहिले हामी चाहिँ उथलपुथलको एरामा छौँ। अनि त्यो एरा भनेको हाम्रो सुरु भएको यो 1950 2007 सालमा अगेन्स्ट राणाहरूको, त्यसपछि आएर तपाईँको 1990मा मल्टी पार्टीको, त्यो पनि मिनी रेभोल्युसन भन्नु। अब चारवटा रेभोल्युसन भएको छ, अथवा मैले चाहिँ चारवटा रेभोल्युसन साटो लिबरेसन भन्छु क्या मैले त्यसलाई, होइन। 1950को चाहिँ लिबरेसन, त्यसपछि 1990को चाहिँ मल्टी पार्टी लिबरेसन, अनि त्यति मात्र नभएर अर्को 10-12 वर्षपछि जुन माओइस्टको इन्सर्जेन्सीलाई पनि मैले लिबरेसनको हिसाबले लिन्छु र अहिले आएर लेटेस्ट यो सेप्टेम्बरको यो चारवटा लिबरेसन भएको छ अथवा चारवटा रेभोल्युसन। यो तपाईँले जुन
चारवटा क्रान्ति भयो। यो पछिल्लोलाई तपाईँले त्यसो
अब त्यसलाई मैले लिबरेसनको हिसाबले पनि हेर्न सकिन्छ भन्न किन खोजेँ भने कि तपाईँ परिवार यस परिवर्तन एभ्री टाइम त्यो परिवर्तनले अपुग भएको पछाडिको अपुग भएको के भन्छ होप भनौँ न, त्यसलाई चाहिँ आस्थालाई पुरा गर्दै लिएर गएको छ।
तृष्णा परिवर्तनको, तृष्णा चाहिँ परिवर्तनको आशालाई
जस्तो छ गर्दै लिएर गएको छ।
गर्दै लिएर गएको छ कि छ,
अब हेर्नुहोस् है, जस्तो 1990ले चाहिँ तपाईँको मल्टी पार्टी सिस्टमले चाहिँ इलेक्ट्रोल अर्डर भन्छ क्या, यो जस्तो अब इलेक्सन हुने भोट हुने भन्ने कुरालाई चाहिँ उनीहरूले एड्रेस गरेर एउटा चाहिँ पार्टिसिपेसन, मान्छेले भोट गर्न पाउने राइट चाहिँ दियो। तर त्यो बेलाको 10
मतदान गर्न पाउने र सहभागिता दर्शाउने त्यो अधिकार प्रत्यायोजन गर्यो,
एक्ज्याक्टली बढ्यो र त्यति मात्र नभएर हाम्रो चाहिँ प्रेस फ्रिडमदेखि लिएर फ्रिडम अफ स्पिच, अब अहिले त त्यो धेरै कुराहरू सबै आयो।
स्वतन्त्रताका न्यूनतम आधारभूत आवश्यकताहरूलाई पुरा गर्न
अनि यति मात्रै होइन कि हामी नेपाल चाहिँ अहिलेको एसियाको चाहिँ one of the top freedom नेसनमा in terms of press फ्रिडममा हामी आउँछौँ। तर यसले एउटा के गरेन भने कि यो जुन किसिमको हाम्रो चाहिँ यो सोसियल इनइक्वालिटी र सोसियल जस्टिस थियो नि, जस्तो हामीहरूको माइनोरिटीहरूको राइट्स, दलितहरूको राइट्स, वुमेनहरूको राइट्सलाई चाहिँ यो त्यो राजनैतिक परिवर्तनले चाहिँ समावेश गर्न सकेन। त्यसैको फलस्वरूप चाहिँ यो माओइस्ट
समावेशी बनाउन सकेन र न्यायको सवालमा अर्थात् यो यसमा चाहिँ विभेदकारी भूमिका, विभेद भइरह्यो, कायम रह्यो,
भएपछि अनि त्यो हाम्रो चाहिँ यो इन्सर्जेन्सी हुन्छ नि, जुन माओवाद विद्रोह चाहिँ भएर त्यसलाई इस्टाब्लिस गरेको।
विद्रोह
भनेपछि सेकेन्ड यो 1990देखि अब 2006 भनौँ न, त्यसले चाहिँ त्यो एक किसिमको चाहिँ सोसल जस्टिसलाई चाहिँ एड्रेस गर्यो। भनेपछि पहिलोको इलेक्ट्रोल अर्डरलाई उ गर्यो, सेकेन्ड वानले चाहिँ सोसियल अर्डरलाई एड्रेस गर्यो। तर एउटा अर्को चाहिँ के गर्न सकेन भने यो चाहिँ गभर्नेन्स अर्डर हुन्छ नि, त्यो गभर्नेन्स अर्डर चाहिँ यिनीहरूले एड्रेस गर्न सकेन। करप्सन हुने, हाम्रो पोलिटिकल चाहिँ एकदम कोलिजन हुन्छ नि, मिलिजुली खाने भएन, सिन्डिकेट।
सुशासन भएन, त्यो सिन्डिकेट अर्थात् सबै मिलिजुली।
अनि त्यसपछि त्यति मात्र होइन, हाम्रो इकोनोमीलाई पनि यो के भन्छ, यो यसलाई चाहिँ एक्सट्र्याक्सन कन्ट्रोल नेक्सस भन्छ क्या। भनेपछि जनताहरूबाट रिसोर्स लिने र माथिका एलिटहरूले त्यसको उपभोग गर्ने, त्यस्तो किसिमको इकोनोमी यिनीहरूले फस्टर गर्यो होइन। भनेपछि त्यो किसिमको गभर्नेन्सको चाहिँ जुन ग्याप थियो नि, गुड गभर्नेन्स, अब चाहिँ करप्सनलाई उ गर्ने, त्यति मात्र होइन, पोलिटिक्स पनि क्लिन भएन के। तपाईँको चाहिँ 15 वर्षमा 12-13वटा चाहिँ प्राइम मिनिस्टर चेन्ज हुने, म्युजिकल चेयर जस्तो। भनेपछि यही वितृष्णा र त्यो डिजायर, त्यो गुड गभर्नेन्सको डिजायरले नै यो चाहिँ अर्को चाहिँ यो फोर्थ रेभोल्युसन भएको भनेर म त्यसरी भन्छु क्या।
यसलाई रेभोल्युसनै भन्नुहुन्छ यो जेनजेडको मुभमेन्ट, यो अर्थात् यो भदौ 23 देखि 26 को बिचको विद्रोहलाई तपाईँ के एउटा क्रान्ति भन्नुहुन्छ?
अब त्यसलाई क्रान्ति भनेर चाहिँ अब उनीहरूले चाहिँ के भन्छ चाहिँ आर्म्स लिएर स्टेटको अगेन्स्टमा गएको होइन, एक किसिमले त्यसलाई लिबरेसन भन्न सक्नुहुन्छ। कन्ट्रीलाई चाहिँ एउटा त्यस्तो किसिमको बच्चाहरूले आएर भनौँ न 23 सेप्टेम्बर 8मा आएर यसरी स्ट्रिटमा ओर्लेर होइन,
यसले के चाहेको तपाईँले, तपाईँको भनाइ अनुसार, अब म अलिक प्रस्ट्याइदिनुहोस् कृपया, त्यो यसले चाहेको के, जस्तै जुन नोक्सान भयो, 78 जनाको ज्यान गयो, 1 खर्ब जतिको लगभग धनको क्षति भयो, 46को परिवर्तनमा 19 जना मानिस मारिएका थिए, पुरा सिस्टम चेन्ज भयो।
Yeah, absolutely, yeah, yes yes
62-63मा पनि त्यो 19-20 जना मारिएकै थिए, त्यस बेला पनि लगभग त्यति नै मारियो। त्यो मुभमेन्टको क्रममा 17,500 त त्यो 10 वर्षे माओवादीको विद्रोह क्रममा एन्काउन्टर भयो, अनेकौँ भयो, मारिए। तर मुभमेन्टको क्रममा पनि त्यही 19-20 जना नै मारिएका थिए। त्यसले पनि सिस्टम कोल्याप्स गरेर अर्को सिस्टममा प्रवेश गर्यो। यो त त्योभन्दा बढी क्षति भएको छ र यसले न सिस्टम परिवर्तन गरेको छ न कन्स्टिट्युसन परिवर्तन गरेको। विगत सम्झनु, कन्स्टिट्युसन पनि फालेको छ, सिस्टम नै अर्को अर्को खालको व्यवस्था परिवर्तन भएको छ। त यो चाहिँ के हो? तृष्णा के थियो त्यो मुभमेन्टको तृष्णा? कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, राष्ट्रपतिको कार्यालय, निवास, टोटल त्यस बेला 7 सालदेखिको परिवर्तनकामी भनिने राजनीतिक दलका हेडक्वार्टर, तिनका वरिपरि घुमेर खाने नेताजीहरू, तिनका निजी आवास, तिनलाई सहयोग गर्ने व्यापारीहरूका घर र तिनका प्रतिष्ठान, मतलब सबमाथि आक्रमण भएको छ, देशव्यापी भएको छ, एकैपटक भएको छ के। त यो खालको मुभमेन्ट र विगतको मुभमेन्ट, उसले सिस्टम फालेको छ, संविधान फालेको छ, नयाँ ठाउँमा प्रवेश गरेको छ। अहिले चुनाव त छ, सेम छ, नेतृत्व सेम छ, चुनावमा भाग लिएको छ, कोही दण्डित छैन। यो के खालको परिवर्तन भयो ल सुनौ त।
यस्तो छ कि यसलाई चाहिँ तपाईँले अलि यो तिनवटा तपाईँले कुरा गर्नु, त्यसलाई तिनवटालाई अलि यो अलिकति डिफ्रेन्ट गरेर हेर्नुपर्छ। जस्तो यतिजना यो बेला मऱ्यो, त्यतिजना त्यो बेला मऱ्यो भनेर त्यो क्याजुअलिटीको हिसाबले चाहिँ सिस्टमलाई एनालाइज गर्न मिल्दैन, होइन। एउटा त त्यो भयो, 19 जना त्यहाँ मऱ्यो यो भने। अर्को चाहिँ तपाईँको 23 र 24लाई अलिकति फरक फरक गरेर पनि हेर्नुपर्छ र 24 र 23लाई एकैचोटि मिसाउनु पनि हुँदैन, होइन। भनेपछि 23को चाहिँ यो विद्यार्थीहरूले सेल्फ अर्गनाइज गरेर एउटा डिमान्ड गरेको त्यो चाहिँ भने ब्रोकन सिस्टमको अगेन्स्टमा हो कि। तपाईँले अघि पहिला भन्नुभयो, पहिला मैले भने एउटा त इलेक्ट्रल सिस्टमको अगेन्स्टमा राजनीतिक पार्टिसिपेसनको लागि लडाइँ गरेर पायो, सोसियल इन्जस्टिसको लडाइँ गरेर पायो, यो चाहिँ गभर्नेन्सको हो भने यसलाई चाहिँ तपाईँले सबै समग्र रूपमा एउटा क्रान्ति भन्नुभन्दा पनि यो जेनजी युथले चाहिँ किन यो खोज्यो भन्ने कुरा अलिकति डिफ्रेन्ट तरिकाले हेर्नुपर्छ। अघिल्लो दिनको चाहिँ यो ब्रोकन सिस्टम, अब त्यो तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, सबैलाई थाहा छ, हाम्रो चाहिँ यो 15-20 वर्ष चाहिँ कतिको चाहिँ व्यथिति थियो भन्ने, अब त्यो रिपिट गरेर राख्नु पर्दैन। त्यसैको अगेन्स्टमा चाहिँ त्यो अघिल्लो दिनको चाहिँ एउटा डेमोन्स्ट्रेसन भएको हो। र यदि त्यो दिनको बेलामा अब त के अरे कहिलेकाहीँ पछाडि फर्केर हेर्दाखेरि यो हुनुपर्थ्यो त्यो हुनुपर्थ्यो भन्ने सजिलो छ त्यो, होइन। तैपनि म भने यदि त्यो 23 तारिकको 23 गतेकोमा
भदौ 23 को
हो, त्यसमा चाहिँ यदि रुलिङ पार्टिजहरूले नैतिकताको आधारमा त्यो इस्युलाई एड्रेस गरेको भए पर्ह्याप्स भोलिको 24 हुँदैन थियो कि।
एमाले र काङ्ग्रेसको नेतृत्वले वा तत्कालीन ओली नेतृत्वको सरकारले।
यस, ओली दुवैजनाले आएर त्यसमा पनि म के भन्छु भने राष्ट्रपतिको पनि एउटा रोल हुन सक्थ्यो कि त्यो दिनको त्यस्तो विध्वंस त्यसरी बच्चाहरू मारिँदाखेरि कमसेकम राष्ट्रपतिले पनि यिनीहरू दुइटालाई होइन के भइरहेको छ भन्ने एउटा चाहिँ संवाद गरेको भए पर्ह्याप्स त्यो बेलाको प्राइम मिनिस्टर र एउटा चाहिँ मेजर पोलिटिकल पार्टी कोलिसनमा भएकोले चाहिँ ल यसो गरौँ भन्ने एउटा केही उपाय निस्किन्थ्यो कि, अथवा त्यो भोलिपल्टको त्यस्तो किसिमको विध्वंस हुँदैन थियो कि भन्ने पनि एउटा त्यसरी पनि हेर्नुपर्छ भन्छु क्या मैले। भनाइको मतलब यस भोलिपल्टको चाहिँ त्यत्रो ठुलो विध्वंस भयो, सिंहदरबार जल्यो, अब ठुलै कार्य त्यसमा घुसपैठ पनि भएको होला। तर यदि 23को कुरालाई अलिकति बेटर ह्यान्डल गरेको भए सायद 24 हुँदैन थियो कि भन्ने पनि अलिक सोच्नुपर्छ कि जस्तो लाग्छ मलाई।
अब यहाँ एउटा यो विषय जोड दिनुहोस्। तपाईँले जुन इराको कुरा गरिरहनु भएको छ नि,
यस
नेपाल एकीकरण पृथ्वीनारायण शाह, अब त्यो 300 लगभग वर्ष अगाडिको कुरा भयो।
यस
तत्पश्चात जङ्गबहादुर राणा दोस्रो, तेस्रो 7 सालको राजनीतिक परिवर्तन र अहिलेको पनि तपाईँले त्यही प्रकृतिको है चौथो यसरी हेरिनुपर्छ भन्ने तपाईँको आशय म बुझ्दैछु होइन?
यस
त उस बेला नेपाल एकीकरण भयो सर, सामान्य परिवर्तन थिएन। पृथ्वीनारायण शाहले गरेको भनेको 2200 2400 टुक्रे राज्यहरूलाई एकीकरण गरे, नेपाल भन्ने एउटा संसारलाई परिचय दिने कोसिस गरे। जङ्गबहादुर राणाले 104 वर्ष आफ्नो भाइ भारदारको अकण्टक राजलाई उनले कायम गरे र बाँके, बर्दिया, कैलाली, कञ्चनपुर नयाँ मुलुक पनि उनले फिर्ता लिए। अर्थात् त्यो एउटा मुलुकको लागि प्लस पोइन्ट थियो।
यस,
7 सालको परिवर्तनले अरू थप केही आधारभूत संरचनाहरूमा परिवर्तन गर्यो र मुलुकको एउटा सिस्टममा प्रवेश गरायो। 17 सालपछिको परिवर्तनले राज्यको संरचना, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका लगायत राज्य कसरी सञ्चालन गर्ने, प्रशासनिक अनि नेपालको आइडेन्टिटी, भाषा, यी सब पहिरन, यी यावत मतलब डेभलपमेन्टका केही फाउन्डेसनहरू, जगहरू पनि भए। अब 46मा पनि परिवर्तन भयो, जन्मसङ्ग्रह त्योभन्दा अगाडि 36मा घोषणा भयो, 37मा भयो, अनि त्यसपछि फेरि 46कोले पुगेन, 62 63मा आयो। अब 62 63ले पुगेन, यो अहिलेको यो 82को यो जेनजेडको मुभमेन्ट, यो सबै हेर्दा त त्यहाँ त धेरै ठुलो चिज प्राप्त भएको छ नेपालीलाई, देश प्राप्त भएको छ। चाहे पृथ्वीनारायण शाहको कुरा हुन्छ, एउटा देश आयो, जङ्गबहादुरले नयाँ मुलुकहरूलाई नेपालमा मिलाए, अर्थात् त्यो एउटा खालको सन्देश थियो। 7 सालको परिवर्तनले त्यो खालको तानाशाही प्रकृतिको सिस्टम त्यो निरङ्कुशताबाट एउटा फ्रिडममा प्रवेश गरायो। त अहिलेकोले चाहिँ यसले तपाईँले झन्डै झन्डै त्यहीसँग तुलना गर्नुभएको छ, कसरी मेल खान्छ ल बताउनुहोस्, यसले के दियो ल बताउनुहोस् त।
अहिले यसमा मैले अघि तपाईँलाई भन्दाखेरि पहिलो सेन्चुरी जुन पृथ्वीनारायण सेन्चुरी चाहिँ कन्फ्लिक्टको थियो क्या, त्यसलाई चाहिँ द्वन्द्वको, अनि हुन त एकीकृत भएको थियो, तर त्यसलाई चाहिँ डिसइन्टिग्रेसन पिरियड भन्छ।
द्वन्द्वको
डिसइन्टिग्रेसन पिरियड भनेको फेरि डिसइन्टिग्रेट भने होइन कि कन्फ्लिक्टको अपहिभल। त्यसपछि राणाहरूकोमा चाहिँ 100 वर्षसम्म उनीहरूले चाहिँ एडमिनिस्ट्रेटिभ अर्डर पनि ल्याए होइन, र अलिकति ब्रिटिसहरूसँग अलिकति प्राग्मेटिक तरिकाले चाहिँ आफ्नो कन्ट्रीलाई सभरेन्टी यताउति गरेर अब भर्ती हुन दिने सबै कुराहरू ल्याएर नेपालको चाहिँ यो एउटा सभरेन्टीलाई अलिकति प्रिजर्भ गरेर पनि राखे होइन। तर यो थर्ड सेन्चुरी भनेको फेरि ब्याक टु अपहिभलमा हुन्छ कि, पहिलाको अपहिभल, त्यसपछि शान्त, अनि अहिले आएर अपहिभलमा छ। अहिले चाहिँ हामी चाहिँ यो तलमाथि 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 मैले यो सबै जति पनि भइरहेको छ नि त्यो चाहिँ एउटा राइट प्रोग्रेसमा गइरहेको भन्छु के म। अनि जनताहरू
ठिक दिशामा र प्रगति उन्मुख छ, प्रगतितर्फ उन्मुख छ,
गइरहेको छ। अब इलेक्ट्रोल अर्डर लिएर आयो, अनि त्यसपछि हाम्रो चाहिँ सोसल अर्डरलाई पनि हामीले एड्रेस गऱ्यौँ, र यो अहिलेको यो Rasopa happen to be there भनौँ न, यिनीहरू त्यहाँ थिए र जनताको पहिला त जनताहरूलाई चाहिँ इलेक्ट्रोल फ्रिडम थिएन कि जीवरामजी। त्यो के हो भने कि हो इलेक्सन गर्ने चाहिँ हाम्रो इलेक्सन कमिसनले इलेक्सन गराउँछ, त्यो सबै थियो, इलेक्सन पनि भइरहेको हो, तर इलेक्ट्रोल फ्रिडम थियो कि थिएन भन्ने कुरा पनि हामीले क्वेसन गर्नुपर्छ। त्यो इलेक्ट्रोल फ्रिडम भनेको जनताहरूले फ्रिडम अनुसार आफ्नो क्यान्डिडेट चुज गर्न पाउने सिस्टम हामीले गराएको थियौँ कि थिएन भन्ने कुरा पनि हामीले ध्यान दिनुपर्छ। र म के भन्दैछु भने 20, 25, 30 वर्षमा चाहिँ पार्टीहरूले चाहिँ जनताले चाहेको मान्छेहरूलाई उनीहरूबाट नै चुज गरेर, कहिलेकाहीँ त्यो भन्छ नि प्राइमेरी गरे हुन्थ्यो भन्ने, कोठाबाट टिकट दिनुको साथो जनताबाटै आएको फिडब्याकलाई जनतालाई यो क्यान्डिडेट दिने चाहिँ हामीले प्रथा गरेनौँ। त्यसैको हिसाबले अहिले यो
मतलब सिन्डिकेट, उनीहरूकैमा सिन्डिकेट कायम गराउने, जनता पनि त्यहीमा रुमलिरहने
जनता रोमन लिनुभन्दा जनतालाई चाहिँ बाहिर राख्ने, फिडब्याक लुप नहुने, जनताको फिडब्याक नलिने, उनीहरूको आफ्नो एउटा पार्टीलाई चाहिँ क्लबको हिसाबले चल्ने अनि आफ्नो त्यति मात्रै होइन, अथवा चाहिँ हस्बेन्ड प्रत्यक्षमा लडेको छ भने वाइफलाई समानुपातिकमा दिने, अब यस्तै यस्तै सिस्टम चलाए उनीहरूले।
हो। यो नभए यो न दुई तिनवटामै घुमिरह,
यसैको हो विरोध कि अब यो सिस्टम हामीलाई काम लाग्दैन भनेर जनताहरूले चाहिँ अब यो नयाँ पार्टीमा चिनेको पनि छैन, जानेको पनि छैन, इन्जिनियर छ, कहिले नसुनेको छ, उसलाई पनि चुनाएर पठायो। त्यो के हो भने कि फर the first time उनीहरूले यो ओल्ड अर्डरलाई रिजेक्ट गरेको। उनीहरूको डिमान्ड के भने कि हामीलाई चाहिँ अब तिमीहरूले दिएको क्यान्डिडेट भन्दा पनि अब हामीलाई पनि इलेक्ट्रोल चोइस गर्न दे भनेर यो सन्देश पठाएको। यो अहिलेको जनताहरू स्मार्ट छन् तिनीहरू, उनीहरूले चाहिँ सारालाई रिजेक्ट गरेर सबै वाद पनि रिजेक्ट गरे,
मतलब जनता बाठो छन्, टाठो छन्, बुझकी छन्।
धेरै भएको।
तपाईँको आशय यो हो?
एब्सोल्युटली एब्सोल्युटली एकदम। त्यो नभएको भए अहिले चाहिँ तपाईँले यस्तो यो 30 वर्षको एन्ट्रेन्स थियो नि त हाम्रो पोलिटिक्स त होइन, तलदेखि माथि भातृ संस्थाहरू थियो, तपाईँको चाहिँ तल चाहिँ एउटा सानो कुलोको कमिटी पनि पोलिटिसाइज थियो, हो कि होइन? त्यहाँदेखि लिएर लयरदेखि प्रोफेसरदेखि लिएर जजेस सबै, जज नभनौँ विद्यार्थीदेखि लिएर हरेक लेभलमा चाहिँ पोलिटिसाइज गरेको थियो। जनताले त त्यो रिजेक्ट गरे नि।
मतलब अस्वीकार गर्यो। त यीबाट जनताले के आश गरेका छ? अब यिनलाई जसरी भोट दियो, लगभग 2/3 बहुमत दिएको छ, दुई मात्रै स्थान पुगेको छैन, 2/3 बहुमत अर्थात् 184 चाहिन्छ, 182 छ, सामान्य बहुमत छ।
यस,
आश चाहिँ के गरेको छ?
आज अब त पहिला कुरो चाहिँ यिनीहरूले के गर्नुपर्छ भन्ने कुरामा पनि अलिकति जाँदाखेरि यिनीहरूले चाहिँ कल्चर र कन्डक्ट हुन्छ नि, पोलिटिकल पार्टीको कल्चर र कन्डक्टलाई यिनीहरूले पहिला त्यो चाहिँ सन्देश पुऱ्याउनुपर्छ। त्यो भनेको के भनेदेखि अलिकति यो पोलिटिसियनहरूले चाहिँ जनतामुखी हुनु पर्यो। अब त्यसमा म एउटा जोडेँ कि अब मन्त्रीहरू आउनु भएको छैन, मन्त्रीहरूले चाहिँ अब भनौँ न एक किसिमले घर घरमा चाहिँ मान्छेहरू भेट्ने त्यस्तो कल्चर हटाउनु पर्यो। अर्को सांसदहरूले पनि अफिसमा भेट्ने, यो सिग्नल भन्छ क्या यसलाई, यो सिग्नल हो। अनि पहिला त्यो
घर घरमा भेट्ने बन्द गर्नु पर्यो,
बन्द गर्नु पर्यो। अनि मन्त्रीहरूलाई सिंहदरबारमा भेट्नु पर्यो टाइम लिएर। अर्को चाहिँ सांसदहरूले पनि आफ्नो अफिसमा कार्यालय बनाएर उनीहरूको ग्रिभान्स लिनैपर्छ, अलिकति प्रोफेसनल त्यो जानु पर्यो। अर्को चाहिँ अलिकति पार्लिमेन्ट्री डिसिप्लिन, किनकि अब यो पोजिसनमा आइसकेपछि त एब्सोल्युटली र के बोल्ने कसो बोल्ने होमवर्क गर्ने त्यो पनि गर्नु पर्यो होइन।
संसदीय अनुशासनमा
र अर्को चाहिँ यो इन्स्टिट्युसन त्यो चाहिँ कल्चर र कन्डक्टको कुरा गर्दैछु। त्यति मात्र होइन, अब विदेशीहरूले पनि नेपालको गभर्मेन्टसँग डिल गर्दाखेरि पार्टीको लिडर पार्टीका वरिपरि भन्दा पनि इन्स्टिट्युसनसँग डिल गर्नु पर्यो।
अर्थात् सरकारसँग,
अब त्यो चाहिँ अहिलेको नयाँ गभर्मेन्टले त्यो चाहिँ त्यो उ गर्नु पर्यो,
मतलब लक्ष्मण रेखा कोर्नुपर्छ।
कोर्नै पर्छ
त्यो दूतावास घुस्ने, राजदूतहरूसँग इन्फर्मल भेट्ने, पर्सनल लाभ लिने, उनीहरूको सहयोग लिने, यी सब चलिरहेछ।
सबै। यो चाहिँ एउटा उनीहरूले एउटा के गर्नुपर्छ भने कि जस्तो अहिले इन्डियामा अमेरिकामा जहाँ जहाँ हाम्रो राजदूतहरू छन्, अब चाहिँ त्यो कन्ट्रीको चाहिँ के अरे कुनै पनि डिप्लोमेटिक च्यानल चाहिँ त्यही राजदूतबाट आउनु पर्यो। त्यहाँबाट डाइरेक्टली चाहिँ यहाँको उसलाई के अरे लिडरलाई फोन गर्ने, लिडरको वरिपरिलाई फोन गरेर काम गर्ने अथवा
मतलब व्यक्तिगत लाभको आधारमा चल्ने।
यो पर्सनल रिलेसनसिपलाई चाहिँ अभोइड गर्नुपर्छ अहिलेको गभर्मेन्टले, र यसलाई चाहिँ इन्स्टिट्युसनलाई चाहिँ डिल गराउनुपर्छ भने दुई चारवटा चाहिँ यो सिग्नल चाहिँ यो अहिलेको आउनेले चाहिँ पठाउनै पर्छ। सुरु त्यहाँबाट गरौँ।
यो सरकारबाट नेपाली जनले चाहिँ के आश गरेका छन् र यत्रो भोट दियो होला?
सुशासन हो एउटा त, एउटा चाहिँ सुशासन भनेको मतलब उनीहरूले यति करप्सन देखे, कोही पनि त्यसमा त दण्डित नहुने, यो सबै हो के।
सुशासन।
अब तपाईँको एउटा अब एकजनाले आफूलाई याद छ के अरे आफूलाई चाहिँ आगो बालेर जलाएका थिए संसदकै
आचार्य, एकजना आचार्य, इलामका आचार्य, संसद भवन अगाडि आगो लगाए
अगाडि होइन, अनि आगो लगाए, त्यसको केही एड्रेस भयो त? भएन नि। त्यो एउटा सानो इक्जाम्पल लिएको। ट्युनिसियामा पनि एउटा पुलिसले एउटा कुन चाहिँलाई झापडा हानेपछि त्यो मान्छेलाई दिक्कत भएर आफूलाई आगो लगाएर त्यत्रो ठुलो चाहिँ रेभोल्युसन भयो होइन। भनेपछि it's all it needs a little trigger के भनेपछि यस्तै सानोतिनो सानोतिनो कुरा गर्ने र गभर्मेन्टमा बसेकोले चाहिँ एम्पेथी हुन्छ नि, जनताप्रतिको एउटा चाहिँ सहानुभूति पनि नदेखाउने। एकछिनमा मानौँ त्यत्रो बच्चा त्यो 27-28 जना मर्दाखेरि कमसेकम उनीहरूको परिवारमा जाने, उनीहरूलाई त्यही मैले भनेको 23मा चाहिँ के गर्नु पर्थ्यो, एउटा त्यो सन्देश त पठाउनु पर्छ नि।
त सर, तपाईँ सिस्टम सिस्टम भनिरहनु भएको छ।
यस
यो अहिलेको जो परिवर्तन छ, मतदाताले नयाँ शक्ति जसले 46को परिवर्तनमा पनि सहभागी नभएको, देख्दै नदेखेको, 62-63को परिवर्तनमा पनि सहभागी नभएको, देख्दै नदेखेको, 12 बुँदे दिल्ली सम्झौतालाई बुझ्दै नबुझेको, त्यस्तो नयाँ शक्तिलाई मत दिएको छ।
यस
तर सिस्टम संविधान उही छ, त्यो त सारमा सिस्टम त परिवर्तन भएन। अब जुन खालको सिस्टम छ, जुन फर्मेटभित्र प्रवेश गर्नुपर्छ कन्स्टिट्युसन संविधानभित्र, त्यस अन्तर्गत एउटा ठेङ्गो प्रधानमन्त्रीले के गर्न सक्छ? त्यहाँ संवैधानिक परिषद छ, त्यहाँ न्याय परिषद छ, प्रदेश संरचना छ, स्थानीय तह छ, अनि प्रशासनिक संरचनाहरू त्यस्तै छ, संवैधानिक निकायहरू जस्तै अख्तियारदेखि लिएर समग्र हेर्नुहोस् उही छ, पुरानो छ।
ओके,
त प्रधानमन्त्री त त्यहाँ अल्पमतमा पर्छ। संवैधानिक परिषदमा जम्मा एकजना प्रधानमन्त्री मात्रै रहन्छ, अरू त सब अपोजिसनको हुन सक्छ। अब चाहँदा सभामुख उसले एउटा आफ्नो बनाउन सक्छ। 6 जनामा 2 जना यसको हुन्छ, यो नयाँ स्वतन्त्रवाला पार्टीको चाहँदा, अरू त छँदै छैन उसको। त के गर्न सक्छ अल्पमतको प्रधानमन्त्री राज्य सञ्चालनको विषय?
त्योमा चाहिँ अब तपाईँले यस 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 अनि कहिलेकाहीँ अलिकति सिस्टममा जाउँ तपाईँले भन्नुभयो होइन, अलिकति भित्र गएर हेर्दाखेरि म के भन्छु भने कि यो अहिले म दुई तिनवटा, एउटा चाहिँ यो पिपलहरूलाई चाहिँ उनीहरूको फिडब्याक लुप भन्छ कि उनीहरूको चाहिँ जुन राय लिने त्यो चाहिँ ब्रेक भएको छ। उनीहरू इलेक्सनको बेलामा भोट गरे, त्यसपछि उनीहरूको कहीँ पनि फिडब्याक छैन। भनेपछि एकचोटि उनीहरूले भोट गरेपछि माथि चाहिँ गणितीय राजनीतिमा परिणत भएर उनीहरू आफै आफै गर्ने, जनताको त्यसमा केही छैन। भनेपछि पहिला चाहिँ त्यो गणितीय राजनीति भन्छु, यो चाहिँ म्याथमेटिकल म्यानिपुलेसन पहिला हटाउने। अनि मैले चाहिँ छवटा सजेसन छ क्या मेरो, र छवटा त्यो सजेसन र अर्को चाहिँ तपाईँले अघि भन्नुभएको कि यो अहिलेको सुपर मेजोरिटी आएकोलाई अलिकति वार्निङ पनि दिनुपर्छ भन्छु क्या मैले। अनि दुई तिनवटा म वार्निङको दुई तिनवटा वार्निङको कुरा गर्छु, पाँच छवटा चाहिँ तपाईँले अहिले कसरी गर्ने भनेपछि अलिकति अगाडि बढ्ने चाहिँ एक दुईवटा उपायहरू छ।
भन्नु सुनौ त। जस्तै
पहिला चाहिँ त यो म के भन्छु भने एकचोटि चाहिँ इलेक्सन गरेर आएपछि होइन, तपाईँको लोवर हाउस भन्छ नि, त्यही गणितीय स्ट्रेन्थमा, त्यही गणितीय राजनीति जुन आएको त्यसैमा अप्पर हाउस पनि बाँडचुँड गर्ने र प्रेसिडेन्ट पनि बाँडचुँडमा लाने, त्यो चाहिँ यो तिनवटालाई चाहिँ छुटाउनुपर्छ भन्छु। त्यो कसरी गर्ने भनेपछि अप्पर हाउसलाई चाहिँ टोटल्ली डाइरेक्टली इलेक्सन गरेर पठाइदिने, ल गरेपछि त्यो इन्डिपेन्डेन्ट हुन्छ।
अप्पर हाउसलाई, राष्ट्रिय सभालाई
भनेपछि तलको इलेक्ट्रोल हुन्छ नि, कसले कति प्रतिशत ल्यायो भन्नेको आधारमा भन्दा पनि जनताले डाइरेक्टली पठाएको चाहिँ अप्पर हाउस हो भने त्यसले राम्रो चेक्स एन्ड ब्यालेन्स गर्न सक्छ तल्लोलाई होइन। यसरी नै म के भन्छु भने अहिले प्रेसिडेन्ट पनि भागबन्डामा गरिन्छ। अनि यो मैले यसो हेरेको थिएँ, त्यो हेर्दाखेरि कमसेकम 800 जनाले चुन्दा रहेछन्, correct me if I'm wrong है, 800 जना। त्यो 800 जनाले विप जारी गरेर ल यसलाई तँ लि, त्यसो सभामुख म लिने यस्तो भन्ने भागबन्डाकोलाई हटाउनलाई एटलिस्ट पनि त्यो प्रेसिडेन्टलाई 800 जनाको साटो 36,000 हाम्रो तल गाविसदेखि माथिकोमा चाहिँ इलेक्सन गरायो भने कसो होला होइन, अलिकति ब्रड म्यान्डेटमा जाने। अब एक दुईवटा कन्ट्रीमा त सेरेमोनियल राष्ट्रपतिलाई डाइरेक्ट इलेक्ट पनि गरेका छन्। अब यहाँ चाहिँ अलिकति त्यस
यहाँ अप्रत्यक्ष निर्वाचित हुन्छ राष्ट्रपति,
हो। अनि भनेपछि 800 जनाको,
किनभने जनप्रतिनिधिले नै छनौट गर्छ राष्ट्रपतिलाई।
तर 800 जनाले
थोरै लिमिट।
800 यो नगरपालिका आदि आदि 800, त्यसलाई चाहिँ लगेर 36,000मा लाने भनेपछि अनि अलिकति ओपन कम्पिटिसन होइन, एउटा त्यो भयो। अप्पर हाउसलाई के अरे डाइरेक्टली इलेक्ट गर्ने, अनि लोवर हाउसमा चाहिँ अब कहिलेकाहीँ के भन्छ भने ए माथिकोलाई टोटल प्रोपोर्सनल, तलकोलाई टोटल फर्स्ट होइन प्रत्यक्ष भन्छन्। अब त्यो चाहिँ म अलिकति अग्री गर्दैन, किनकि यो प्रोपोर्सनलको सर्टन लेभलले चाहिँ यो पोलिटिकल माइनोरिटी, एथनिक माइनोरिटीलाई अलिकति से दिएको छ
तल्लोमा प्रत्यक्ष छँदैछ, फेरि माथिल्लो राष्ट्रिय सभालाई भए किन?
चेक्स एन्ड ब्यालेन्सको लागि। अहिले त के भएको छ, यही तल्लोकोहरूले बाँडचुँड गरेर मान्छे पठाउँछ नि त।
तर जस्तो संसदीय प्रजातन्त्र जहाँ छ, जस्तो बेलायत प्रजातन्त्रको जननी भनिने देश, बेलायतमा पनि लगभग यस्तै यस्तै खालको छ।
अब बेलायतकोमा यस्तो भए तापनि उनीहरूको पार्टी पोलिटिक्स आदि आदि त धेरै डिफ्रेन्ट छ नि त। इन्टरनल डेमोक्रेसी, मान्छेहरूले चाहिँ आफ्नो मोरल उसको आधारमा चाहिँ राजीनामा गर्ने, छोड्ने, अब यो हाम्रोमा त त्यो चलन छैन।
जस्तो 165 प्रत्यक्ष छ, 110 समानुपातिकको छ।
यस, राइट,
त्यो तल्लो सदन जो हामी कहाँ संसदको छ बनोटमा प्रतिनिधि सभाको, त्यसलाई कसरी हेर्ने त त्यो?
यस। अब त्यसलाई चाहिँ अहिले जे छ धेरै खोदल्न पनि हुँदैन जीवरामजी। यो कन्स्टिट्युसन भनेको चाहिँ उथल पुथल हरेकचोटि गर्नु हुँदैन। यसमा चाहिँ इन्क्रिमेन्टल तरिकाले रिफर्म गर्दै कहाँनिर कहाँ चुकेको छ त्यहाँलाई मात्र रिफर्म गर्दै जाने हो। हाम्रो गल्ती के भएको छ भने कि 70 वर्षमा 7वटा संविधान ल्यायौँ कि, भनेपछि कन्ट्रीले कहिले पनि सेटल हुन पाएन नि, त्यसरी त हुँदैन नि।
10-15 वर्ष 10-15 वर्षमा चेन्ज भयो,
ए त्यो नयाँ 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 संविधान ल्याउने त्यो चाहिँ हाम्रो त्यो बानी हुनु हुँदैन। यसैलाई चाहिँ बरु
मतलब थेगिन्छ यो संविधान, यसको अर्थ तपाईँको थेगिन्छ।
यस अहिलेको सकिन्छ त्यसमा चाहिँ अलिक
अनि त्यो सिस्टम चेन्ज भयो भने के, so what kind of change, कस्तो परिवर्तन? सिस्टम परिवर्तन भयो भने के परिवर्तन भयो?
होइन सिस्टम
मतलब संविधान सिस्टम भनेको त एउटा प्रणाली हो नि, प्रणाली भनेको त त्यो कोल्याप्स हुने अनि नयाँ कोर्समा जाने हो नि त।
या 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 यस यस
त यो त नथिङ, यो त जस्ट पात्र परिवर्तित भयो। जस्तै तपाईँले नोटिसमा अहिलेको जस्तो तपाईँ नोटिसमा राख्नुहोस्, लगभग काङ्ग्रेस र कम्युनिस्टका मधेस केन्द्रित दलका लगायतमा आधी जति मानिस तिनै दलका मानिस यस पार्टीमा आएर चुनाव जितेका छन्।
कहिलेको कुरा गर्दै हुनुहुन्छ? या या या
मतलब उनीहरू अभ्यस्त भएका त्यही पार्टीमा, त्यसको बोनाफाइड क्रियाशील सांसद भएका मानिस आएर यो पार्टीमा आएर चुनाव जितेका छन्। यो पार्टी जुन छ यसले परिवर्तन त ल्यायो भनियो कि त्यो के सिस्टम परिवर्तन ल्यायो, के ल्यायो भन्नुभयो?
एकदम गुड क्वेसन। तर यसलाई कसरी हेर्नुहोस् भने कि अहिलेको चाहिँ जस्तो तपाईँले कसरी हेर्नु भने अहिलेको जुन जनताहरूले एउटा नयाँ पार्टीलाई यस्तो सुपर मेजोरिटी ल्याएपछि त अब यो नयाँ पार्टीले यो जनताको एसपिरेसनलाई भनेको नै सिस्टम, गभर्नेन्स, काम गर्ने तरिका, डेलिभरी त्यो सबै मागेको छ नि त। भने तपाईँले त्यसलाई पात्र त्यही मान्छे भन्ने
मतलब पात्र परिवर्तन भयो, यसले पहिलेको भन्दा यही सिस्टमभित्र नयाँ ढङ्गको नयाँ काम, नयाँ सुशासन कायम गरोस्, करप्सन कन्ट्रोल गरोस्, राम्रो ढङ्गले राज्य सञ्चालन गरोस्, बेरोजगारलाई रोजगारी दियोस्, देशलाई विकास पथमा अघि लैजाओस्, यो चाहे मान्छेले।
यस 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 एब्सोल्युटली। अनि त्यसमा चाहिँ मैले तिनवटा त कुरा गरेँ, त्यो जस्तो के अरे प्रेसिडेन्ट, त्यसपछि आएर अप्पर हाउस र लोवर हाउसको कुरो भयो नि त। अनि मैले अर्को तिनवटा मैले तपाईँले भन्नु भने यो त यही छन्, अब अख्तियार पनि त्यही छ भन्नुभयो। मैले के भन्दैछु भने कि अब चाहिँ यो अख्तियारलाई पनि अलिकति त्यसमा सिभिक के अरे ओभरसाइट हुनुपर्छ कि भन्छु के। भनेको मतलब तपाईँको चाहिँ जुन अहिले उसमा चाहिँ यो सिभिकबाट पनि रिप्रेजेन्टेसन हुनुपर्छ कि भन्ने एउटा त्यो भयो। अर्को चाहिँ इलेक्सन कमिसनलाईमा पनि अलिकति सिभिकबाट पनि त्यसको कन्ट्रीहरूमा छ के त्यस्तो कि अलिकति सोसाइटी, सिभिल सोसाइटीको पनि रिप्रेजेन्टेसन गरेपछि अलिकति त्यसलाई यो जनताको चाहिँ एसपिरेसनलाई पनि त्यहाँ पुऱ्याउँछ कि भन्ने हो। होइन भने अहिलेसम्म त तपाईँको यो अख्तियारले कति काण्डहरू आए त्यसलाई खोल्ने पनि होइन, कति भएको छ नि
जनशक्ति पनि छैन, अधिकार पनि छैन भन्छ उसले।
पनि छैन।
मतलब अख्तियारको भनाइ हाम्रो पहुँच पनि छैन, किनभने पैसा जो पोलिटिकल मानिस छन् अथवा व्यापारीहरू छन् जसको राजनीतिक नेतृत्वसँग सम्पर्क छ, पैसा सब विदेशिएको छ, केही फ्रिजिङ छ। मुलुक के ख्याल बिर्सनु हुँदैन भने ग्रे लिस्टेड छ नेपाल र सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङवाला जो विषय छ त्यो भयावह छ। अब यो न सम्पत्ति शुद्धिकरण विभागले काम गर्छ, न संवैधानिक निकायले काम गर्छ, न प्रशासन ठिक ढङ्गले काम गरिरहेको छ। त यस्तो अवस्थामा जो मानिस नेपालको राजनीतिमा स्थापित हुन कोसिसमा छ, पहिलोपटक जनताले मत दिएको छ, त्यो अब त्यति जरासरा त छैन, माथि फल त लागेको देखियो, त्यो जान पनि सक्छ, राम्रो गर्न सकेन भने त्यसले कसरी काम गर्न सक्छ जो चाहना छ नि, आश गरे नि मान्छेले। काङ्ग्रेस कम्युनिस्ट यिनी खतम रहेछन्, सकेनन्, अब हामी टोटल नयाँ शक्तिलाई दिन्छौँ, त्यो परीक्षण हुन्छ नि, त्यो यसलाई हेरौँ न भन्ने ढङ्गले गएको, किनभने सिस्टम त गएन नि त, परीक्षण नयाँ शक्तिलाई परीक्षणको मा होम्यो, बलिवेदीमा होम्यो, त यो कसरी गर्न सक्छ भन्ने मेरो प्रश्न।
यस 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 त्यसमा चाहिँ तपाईँहरूले अब तपाईँहरू जस्तो चाहिँ पत्रकारहरू चाहिँ मिडियाले चाहिँ कमसेकम 6 देखि 12 महिनाको चाहिँ टाइम दिनुपर्छ उहाँहरूलाई।
हनीमुन पिरियड त 100 दिनको भन्छ नै, तर ठिक छ, 6 महिनादेखि
एब्सोल्युटली। त्यति होइन, त्यो त्यति मात्रले पुग्दैन, त्यति मात्रले पुग्दैन। अब चाहिँ हाउसमा चाहिँ अपोजिसन पनि राम्रो छैन, त्यो कमजोर छ।
कमजोर छ,
भनाइको मतलब के भने त्यसलाई लोयल अपोजिसन भन्छ क्या। तपाईँको कुनै पनि सिस्टम लोयल अपोजिसन भयो भने त्यो लोयल अपोजिसनले चाहिँ रुलिङ गभर्मेन्टलाई चाहिँ बेटर बनाउँछ क्या, चेक्स एन्ड ब्यालेन्स।
उसले चाहेर केही गर्न सक्दैन।
त्यो त अहिले छैन भनेपछि त्यसको चाहिँ रेस्पोन्सिबिलिटी कसको आएको छ भने हाम्रो सिभिल सोसाइटीलाई आएको छ। अहिले तपाईँले भनेको कुराहरू छ नि, अब यो सम्पत्ति शुद्धिकरणमा यस्तो भइरहेछ अथवा त्यो संवैधानिक, यो त अब हाम्रै सिभिल सोसाइटी इन्टेलिजेन्सियाले त अब रेज गर्नु पर्छ, उहाँहरूले चाहिँ त्यो रोल प्ले गर्नुपर्छ, किनभने कि अहिले हाम्रो अपोजिसन विक भएको हुनाले। सो यो अहिलेको गभर्मेन्ट अलमोस्ट 2/3 गभर्मेन्टलाई अपोजिसन भनेको अब चाहिँ बाहिरबाट पनि हुनु पर्यो। तर भनेर चाहिँ अब यो अब एउटा अब फेरि मैले भने यो कन्सपिरेसी र यो र्युमरको चाहिँ जुन अहिले एकदम कस्तो छ भने अथवा कस्तो भने कि तपाईँको जीवरामजी, पहिला पहिला यो भ्यालीलाई त valley of god and goddesses भन्थे कि जमानामा होइन, कति राम्रो थियो, मठहरू कति 10,000 जति त मन्दिर र मठहरू थियो, यस्तो राम्रो थियो नि होइन उपत्यका।
षड्यन्त्रको अफवाह, षड्यन्त्र र अफवाह उपत्यका,
त्यसपछि पछि गएर 30 वर्ष यतादेखि चाहिँ यो चाहिँ एउटा हेडलाइन देखाएको थियो कि the valley of अथवा चाहिँ होइन त्यो होइन वर्ल्ड क्यापिटल अफ सेमिनार रे।
कङ्क्रिटको जङ्गल
यहाँ अब 30-40वटा एनजिओ छन्, अब जहिले म आउँदाखेरि जहिले पनि 15 चल्या 15-20, त्योभन्दा पनि 15-20वटा सेमिनार वर्कसप चल्या चले गरेको थियो कि है त्यो।
पाँच तारेमा चल्या चले हो, कहाँ स्रोत के हो, कहीँ कसैलाई केही थाहा छैन, Nothing result.
अनि अहिले आएर म अहिले आउँदाखेरि अब अहिले चाहिँ मलाई यो valley of rumour and conspiracy भन्छु कि अहिले हरेकजनाको चाहिँ तपाईँको टिभीमा पनि कुरा गर्दाखेरि पनि कुरा स्वाट्ट लगाएर कन्सपिरेसीमा हालिहाल्ने, फलानु यसरी परिचालित भएको, त्यो यो कन्ट्रीले परिचालित भनेपछि अब त्यस्तो किसिमको यो कन्सपिरेसी र र्युमरको इन्फर्मेसनलाई अलिकति पन्छाएर कन्स्ट्रक्टिभ सिभिल सोसाइटीले, तपाईँहरू सबैले कन्स्ट्रक्टिभ क्रिटिसिजम चाहिँ अब अहिले आएको गभर्मेन्टलाई दिनैपर्छ। किन?
रचनात्मक ढङ्गले आलोचना गर्नु पर्यो, मतलब सकारात्मक दिशातर्फ उन्मुख गराउने हिसाबले,
एब्सोल्युटली यस, किनकि त्यसमा तिनवटा डेन्जर देख्छु क्या मैले क्वेसन होइन।
जस्तै
एउटा चाहिँ त जहिले पनि यो सुपर मेजोरिटीमा आएपछि पहिला हामीले यो चेन्ज गर्छौँ त्यो चेन्ज गर्छौँ सबै हुन्छ नि। अब तपाईँको त्यो पार्टीको चाहिँ मेनिफेस्टो त तपाईँले 2030देखि हेर्नुभयो भने त्यहाँमा गर्ने भन्ने त सबै छ नि, हामीले चाहेको कुरा भ्रष्टाचार यो गर्छौँ सबै छ नि, तर कहिले पनि गर्दैन नि, भएन है, हुँदैन।
कार्यान्वयन भएन,
अहिलेको पनि 2/3ले उहाँहरूको चाहिँ के के त्यो 4-5वटा नारा छ। एउटा चाहिँ त तपाईँको के अरे गभर्नेन्सलाई स्मुथ इफिसियन्ट बनाउने, युथ एम्प्लोइमेन्ट गर्ने, सर्भिस डेलिभरी गर्ने, इन्स्टिट्युसनल रिफर्म गर्ने, यो सबै छ नि होइन। त्यो 4-5वटा भन्नुभएको छ होइन। अब अहिले आएर यो तपाईँको पावरमा आएपछि एउटा के हुन्छ भने कि इन्स्टिट्युसनललाई स्ट्रेन्थेन गर्नुभन्दा इन्स्टिट्युसनलाई क्याप्चर गर्ने टेम्पटेसन हुन्छ क्या।
कब्जा,
एब्सोल्युटली त्यो ह्युमन नेचर हो गर्नेतिर
संस्थालाई कब्जा गर्ने, के को लागि?
होइन। अब त्यो पावरमा आएपछि त पावर हङ्गर भन्दा पनि एफिसियन्ट हुन्छ भनेको मान्ने हुन्छ भने आफ्नो गर्ने, रिफर्म नगर्ने, त्यो एउटा डेन्जर।
पावर हङ्गरहरूले लालच
अर्को चाहिँ सेकेन्ड चाहिँ के हुन्छ भने कि यो 2/3 झन् आएपछि अलिकति यो एक्सप्रेसन अपोजिसनलाई अलिकति सप्रेस गर्ने एउटा टेम्पटेसन हुन्छ कि इम्पल्स।
दबाउने,
त्यो त हामीले त पहिला देख्यौँ नि,
प्रतिपक्षलाई समाप्त पार्ने, बोल्न नदिने, मतलब दबाउने, निरङ्कुशता लाद्ने,
समाप्त होइन, बोल्न नदिने। अब उहाँहरूलाई नै गरे हो नि त होइन। त्यो के अरे तपाईँको त्यो वेलमा चाहिँ सबैजना आएर उफ्रेर बोल्न नदिने होइन। अब त्यो प्रथा
जुन कुरा काङ्ग्रेस कम्युनिस्टले विगतमा गरिरहे।
राइट। अनि भनेपछि अब उहाँहरूले फेरि उहाँहरूलाई गर्ने होइन के, अथवा चाहिँ कुनै पनि बिल आयो भने कन्स्ट्रक्टिभ
कमजोर प्रतिपक्ष छ त्यसलाई उनको कुरा सुन्नु पर्यो।
सुन्नु पर्यो, उनीहरूलाई पनि एब्सोल्युटली एक्सप्रेस गर्न दिनु पर्यो होइन। अनि एउटा त्यो भयो। अनि अर्को चाहिँ त्यो क्वेसन नम्बर 2। अनि त्यसमा म एउटा सानो एनेक्डोट पनि भनिहालौँ। इङ्ल्यान्डमा तपाईँले देख्नु भएको छ त्यो पार्लियामेन्टमा तपाईँको दुईवटा रो हुन्छ नि है, अनि बिचमा चाहिँ खाली हुन्छ क्या, अनि बिचमा चाहिँ अब त्यो एडमिनिस्ट्रेटर दुवैतिरको लागि होइन, अनि हाहा हेर्नुहुन्छ है।
हो हो, म पसेकै छु, त्यहाँ पसेरै म हेरेको छु।
त्यो तपाईँलाई थाहा छ त्यो बिचको चाहिँ यो किन हालेको भनेर, त्यसलाई भन्छ त्यहाँ बस्नु दिँदैन क्या, त्यसलाई वेल भन्छ, त्यहाँ कोही जान पाइँदैन।
वेल
त्यो कहाँबाट सुरु भयो भने त्यो कति छ भने त्यसको लेन्थ दुईवटा तरवार बराबरको र 1 इन्चको छ क्या, त्यसलाई भन्छ 2 सोर्ड्स एन्ड इन्च भन्छ। अनि त्यो किन गरेको भने कि त्यो जमानामा 4-5 वर्ष अगाडि चाहिँ यो पार्लियामेन्टका आउँथे, अनि उनीहरू सबै चाहिँ आफ्नो त तरवार लिएर आएर लडिहाल्ने, अनि त्यो गरेपछि त्यहाँको सभामुखले चाहिँ अब यो भएन, यिनीहरू त जहिले पनि लड्न थाले, तरवार निकालिहाल्ने भनेपछि त्यो एरियालाई अनि उनीहरूले नापे, दुईवटा तरवार यसो गरेर अनि बिचमा खाली राखेर अनि सबैले यता राखेपछि उनीहरूको तरवार चलाए पनि एकअर्कालाई नहानुन् भनेर सुरु गरे हो त्यो वेल भन्ने, होइन?
हो,
त्यो हिस्ट्री हो इङ्ल्यान्डको 200-300 वर्ष अगाडि। अब हाम्रोमा पनि त्यो वेलमा चाहिँ आउन दिनु हुँदैन भने मैले के भन्न खोजेको भने यो उमा सुपर मेजोरिटीले चाहिँ अलिकति यो अपोजिसनलाई पनि उनीहरूको कुरा सुन्ने, कुनै कुनै बिलहरूमा चाहिँ अब तपाईँले सबै हेर्नुहोस्, यो पार्टीहरूको चाहिँ म्यानिफेस्टोहरूमा त्यहाँ कति कमन छ क्या, होइन? उहाँहरूले पनि चाहिएको सबैले चाहिएको त्यो पहिला त त्यो कमन एजेन्डालाई लिएर सबै मिलेर ग्रुप बनाएर त्यसमा काम गर्न सकिन्छ। पहिला नै आफूले डिफ्रेन्स भएको आफ्नो चाहिँ त्यो विमति भएको कुराहरू लिनुभन्दा पहिला त सहमति भएकोमा काम गरौँ न। सिग्नल त त्यसरी पठाउन सकिन्छ नि जनतालाई कि काङ्ग्रेसको पनि दुई चारवटा राम्रै कुरा छ, हामीसँग मिल्यो, कम्युनिस्टहरूको युएमएलको पनि छ, राप्रपाको त्यो तीन चारवटा मिल्ने कुरामा काम गरेर देखाएपछि नै रिजल्ट आउँछ। एउटा त्यो भयो
कमन इन्ट्रेस्टलाई सम्बोधन,
कमन इन्ट्रेस्टमा पहिला उहाँहरूले गरिहाल्नु,
मतलब राष्ट्रिय सहमतिको एउटा वातावरण सिर्जना।
त्यसलाई भन्छ लो ह्याङ्गिङ फ्रुट भन्छ क्या। पहिला नै सुरुमै चाहिँ एकदम ग्रान्ड डिक्लेरेसन यो गर्छु भन्नुभन्दा पनि पहिला कमन एजेन्डामा मिलेकोमा मिलेर काम गरेर देखाइहाल्नु।
अब यो त परिवर्तनको तृष्णा आम मानिसको देखिन्छ, त्यसैको स्पिरिटमा यसलाई लगभग 2/3 बहुमत प्राप्त छ।
यस यस छ,
त यसको अर्थ सुशासन भएन, यसको अर्थ भ्रष्टाचार व्यापक थियो विगतमा, भ्रष्टहरूलाई कारवाही गर्नुपर्ने होला, अनि जुन हिंसा भएको छ त्यसमा क्राइम गर्नेहरूलाई पक्राउ गर्नुपर्ने होला, गौरीबहादुर कार्की आयोगको प्रतिवेदन छ, अनि करप्सन कहाँ कहाँ छ यी सब हेर्नुपर्ने होला।
या या
सरकारले एक्सन गरेन भने हेर यत्रो 78 जना मान्छे मारियो, त्यसको रगतमाथि यिनले लाभ मात्रै लिए भन्ने प्रश्न उठ्ला।
या या
अनि यो त्यसो गर्नासाथ अपोजिसनले कसरी सहयोग गर्न सक्ने, अब त्यो नगर्दा सरकार कसरी लोकप्रिय हुने, यसलाई कसरी हेर्ने?
त्यसलाई यो होइन, यसो यसो के यो गरेपछि यो गरेपछि यो गरेपछि भन्दा पनि कमन एजेन्डालाई एउटा राख्ने त यो सुशासन र चाहिँ भ्रष्टाचारलाई यो गर्छु दण्डित गर्नुपर्छ भनेर सबै लेखाएको छ नि, नलेखाएको त होइन नि। तर के भने कि प्रोसेसबाट लानु पऱ्यो नि त,
मतलब एक्सनमा चाहिँ जानुपर्छ नयाँ सरकार।
पर्छ, तर प्रोसेसमा।
सर, यो जो नयाँ सरकार छ नि, बाल के भन्नु त,
अनि मेरो तेस्रो पोइन्ट छ है, म त तेस्रो पोइन्ट के भने कसनमा मैले एउटा के भने कि इन्स्टिट्युसनलाई स्ट्रेन्थेन गर्नुपर्छ, क्याप्चर नगरौँ, होइन।
बलियो सबल बलियो बनाउने संस्थालाई,
अनि सेकेन्डमा चाहिँ यो पार्लियामेन्टको चाहिँ अरूको अपोजिसनलाई पनि ओपिनियनलाई पनि अलिक आदर गर्नु पर्यो र त्यहाँ मात्र होइन, आफ्नै पार्टीभित्र पनि अलाउ गर्नुपर्छ कि फ्रिडम अफ एक्सप्रेसन, होइन, त्यो गर्नु पर्यो। थर्डमा चाहिँ कहिलेकाहीँ के हुन्छ जीवरामजी भने कि यो अरू अमेरिकातिर पनि देखिएको कुरा के हुन्छ भने एकचोटि चाहिँ मेजोरिटीमा कङ्ग्रेस पनि क्याप्चर गरेको छ, सेनेट पनि क्याप्चर गरेछ, अनि प्रेसिडेन्ट पनि त्यही पार्टीको आयो भने उनीहरूको के हुन्छ भने एउटा त्यो बिल ल्याएर के अरे ऱ्याम गर्ने भन्छ कि थ्रोट हालिदिने, त्यो अपोजिसनको नसुनिदिकन पास गरिदिने, त्यस्तो चाहिँ त्यो एउटा टेम्पटेसन हुन्छ के। अब नेपालीमा के भन्छ होइन, त्यो एकदम गरेर लाने भन्छ नि होइन, त्यसको साटो त्यस्तो सुपर मेजोरिटी भएको बेलामा एउटा टेम्पटेसन के हुन्छ भने त्यो प्रपर रुल र गार्डरेल नराखिकन प्रोग्राम र पोलिसी पास गरिदिने, सायद त्यसलाई चाहिने पूर्वाधारहरू लहरू नहोस् तर त्यो अगाडि बढाइदिने। भनेपछि पहिला चाहिँ त त्यस्तैले थाम्न सक्छ कि सक्दैन भनेर इन्स्टिट्युसनल रिफर्म त गर्नु पऱ्यो, अनि पो पोलिसी सक्सेस हुन्छ। अहिले तपाईँ नेपालको हेर्नुहोस्, त्यो 20-30 वर्षमा पोलिसी र प्रोग्राम र यो रिपोर्ट र आइडियाको त त्यो उनै छैन के अरे तपाईँको चाहिँ जति पनि छ मान्छेहरू यहाँ एकदम स्मार्ट छन्, उनीहरूले रिपोर्ट दिएकै छन्, एग्रिकल्चरलाई कसरी गर्ने भन्ने रिपोर्ट दिएका छन्।
मतलब कार्यान्वयनमा समस्या पर्यो कि पुँजीको पनि समस्या रह्यो,
एब्सोल्युटली होइन, पुँजीको त होला होइन त्यो, तर मैले भने इन्टेलेक्चुअल पुँजीको चाहिँ अभाव छैन क्या यहाँ, आइडिया दिनेहरूको अभाव छैन, आइडिया जति पनि छ, तर पोलिटिकल पार्टीले चाहिँ त्यो आइडियालाई कसरी अगाडि लगेर कार्यान्वयन गर्ने भन्ने चाहिँ यहाँ चाहिँ कमी त्यहाँ आएको छ।
त्यहाँ समस्या रह्यो।
यस या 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 प्लिज यस
तपाईँको कुरा सक्यो, म अर्कोमा प्रवेश गर्छु। जस्तै तपाईँ एउटा अर्थशास्त्री अघि, नेपालको जुन अवस्था छ नि, झन्नै आन्तरिक र बाह्य गरेर राज्य 29 खर्ब ऋणमा छ अहिले।
हजुर
नेपालमा जति राजस्व आन्तरिकबाट उठ्छ, अर्थात् मुलुकको जति आम्दानी छ त्योभन्दा लगभग 3 खर्ब बढी डे टु डे खर्चका लागि वार्षिक बढी खर्च हुन्छ। भनेको तलब, भत्ता, सुविधा, ब्याज तिर्नुपर्ने, ऋणको त्यो सब तिर्नुपर्ने, यी सबै हेर्दा त्यस्तो देखिन्छ। विकासका लागि जो छुट्याइएको बजेट छ त्यसको 40 देखि 55 सम्म मात्रै त्यो खर्च हुन्छ र त्यो भएको खर्चमा पनि झन्डै 60%, 60% भ्रष्टाचार हुन्छ भनिन्छ है। अब यो विद्वान विदुषीहरूका कुरा, त्यसैलाई बेस बनाएर म तपाईँलाई प्रश्न गरिरहेको छु। मुलुकमा प्रति महिना 1 खर्ब 25 अर्ब भन्दा विप्रेषण अर्थात् रेमिटेन्सबाट पुँजी नेपालमा भित्रिन्छ। यदि रेमिटेन्स नहुने हो भने मुलुक कोल्याप्स हुन्छ भन्छन् मान्छे, होइन?
यस यस
त यस्तो अवस्था देश ऋणै ऋणमा छ। अघि मैले भने ग्रे लिस्टेड छ, अन्तर्राष्ट्रिय कम्युनिटीमा हाम्रो छवि खतम छ, आइएमएफ, वर्ल्ड ब्याङ्क, एडिबीले हिन्स दिइरहेछ, ए सकिन्ला है तिमीहरूको, खतम हुँदैछौ, ब्ल्याक लिस्टेड हुन सक्छौ है भनेर भनिरहेछ। मतलब एफएटिएफले त्यो भनिरहेछ, आइएमएफले अर्को ढङ्गले आदेश दिइरहेछ भनिन्छ। त यस्तो अवस्थामा अहिले जुन खाडी राष्ट्रमा जुन तनाव उत्पन्न भएको छ, 70 देखि 25 लाख नेपालीको बिचल्ली छ, सरकारको उपस्थिति शून्य छ, त यस्तो अवस्थामा यो जो नयाँ सरकार आएको छ यसले सामना गर्ने यी तमाम समस्याहरू छ, मानिसको आकाङ्क्षा भयानक छ।
छ।
यसलाई चाहिँ त्यो नमाएको सल्लाह दिनुहोस् त, कसरी गर्छौ तिमीहरू भनेर।
मैले चाहिँ हेर्नुहोस् है, अब यिनीहरूकोमा पनि अब नामै लिएर पनि भन्नु सकेला, अब स्वर्णिम वाग्ले नै हुनुहुन्छ, यस्तो एक्सपिरियन्स भएको होइन, अर्थशास्त्री,
पुरानो काङ्ग्रेस, अहिलेको स्वतन्त्र पार्टीवाला।
राइट। र प्लस उहाँको मैले सुनिरहन्छु, अनि अब उहाँमा चाहिँ एक्सपिरियन्सको कमी छैन, इन्टरनेसनल गर्नुभएको छ भनेपछि त्यस्ता अर्थविज्ञहरू नेपालमा निकै छन् के होइन। भनेपछि यो तपाईँले जुन भन्नुभयो अब 40% मात्रै स्पेन्ड हुने, मैले भनिराख्नु पर्दैन, त्यही नो it, थाहा नभएको कुरो होइन। कपेसिटी बिल्ड गरेपछि त्यो 40बाट कसरी 80% पुऱ्याउनु, यो थाहा नभएको कसैलाई छैन कि मैले आएर यो गर्नुपर्छ भन्नु पर्दैन, एउटा कुरा। दोस्रो कुरा म के भन्छु भने अलिकति लार्जर उमा चाहिँ मैले कहाँ प्रवेश गर्न खोजेँ जीवराजजी भने कि अहिले एउटा ज्वलन्त देखिएको चाहिँ हाम्रो एग्रिकल्चरको जुन 33%को चाहिँ जुन ऊ भएको छ, के अरे ब्यारन ल्यान्ड छ, सबै मान्छेहरू चाहिँ त्यहाँबाट सहर जाने अथवा चाहिँ खाडी जाने भनेर त्यस्तो किसिमको एग्रिकल्चर पोटेन्सियललाई हामीले चाहिँ ट्याप गर्न सकेको छैन।
33%।
त्यति छ, अलमोस्ट 33% चाहिँ ब्यारन ल्यान्ड छ। भनेपछि तपाईँले हेर्नुहोस् न, चाइनाले तपाईँको अफ्रिकामा गएर हजारौँ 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 बिघा, लाखौँ बिघा चाहिँ किनेर चाइनाको लागि चाहिँ तपाईँको चाहिँ प्रोटिन र भेजिटेबलहरू एक्सपोर्ट गर्छ भने हाम्रो नेपालले त्यो मार्केटलाई हाम्रो एग्रिकल्चर रिभाइटलाइजेसन गर्ने केही आइडियाहरू ल्याउन सक्छ कि भने तपाईँलाई एउटा सानो इक्जाम्पल मैले साथीहरूलाई पनि भन्थेँ, जस्तो इभन मेक्सिकोले तपाईँको अरू ठाउँमा काम गरिरहेकोहरूलाई आफ्नै देशमा एग्रिकल्चर सेक्टरमा इन्भेस्ट गराउनलाई उनीहरूले 1 2 3 भन्ने एउटा प्रोग्राम ल्याएको छ कि। भनेको मतलब यदि बाहिर बसेका मेक्सिकनहरूले आफ्नो गाउँमा एउटा कृषिको चाहिँ कुनै प्रोजेक्टमा एक उनीहरूले इन्भेस्ट गर्छन् भने गभर्मेन्टले 3 थपिदिने। यस्तै चाहिँ प्रोग्रामहरू अफ्रिकनहरूले पनि सुरु गरेको छ। बङ्गलादेशले आफ्नो एग्रिकल्चर रिभाइटलाइजेसन प्रोग्राम सुरु गर्यो। तपाईँको ब्राजिलले 60sतिर होल एग्रिकल्चर ल्यान्डस्केपै चेन्ज गरेर लिडिङ एक्सपोर्टरदेखि लिएर अहिले एथेनलको चाहिँ मार्केट क्याप्चर गर्ने त्यो एग्रिकल्चरबाट सुरु गर्यो। भनेको मैले के भने कि हाम्रो एग्रिकल्चर एउटा स्रोत, एउटा चाहिँ एकदम रिसोर्स छ, त्यसलाई हामीले ट्याप गर्न सक्छौँ कि सक्दैनौँ भन्ने एउटा त्यो क्वेसन मैले रेज गरेँ हाम्रो अर्थशास्त्रीहरूलाई। अर्को चाहिँ अलिकति म टाइम टाइममा अब नेपालले चाहिँ 4th century सुरु गर्नुपर्छ भन्दैछु नि त होइन। 100 चाहिँ पृथ्वीनारायण शाह, त्यसपछि जङ्गबहादुर, त्यहाँबाट बिपीको 100, अब यो यसरी जाँदैछौँ। अब हामीलाई 15-20 वर्ष मात्रै छ सेटल भएर 4th सेन्चुरीमा हामी एब्सोल्युटली 400 वर्षमा छिर्न है।
400 वर्ष पुग्न छिर्ने, प्रवेश गर्ने।
भनेपछि next 100 years will be our peace, progress and प्रस्पेरिटीको एरियाको लागि हामी कसरी जाने भन्नेमा मैले के यसो सोच्दाखेरि हाम्रो दुई छेउमा चाहिँ दुईवटा विशाल देशहरू छन्, चाइना र इन्डिया। अब यिनीहरू चाहिँ अर्को 15-20 वर्षमा चाहिँ 1 र 2 हुनेवाला छन् अथवा 2-3। यस्तो कन्ट्रीको बिचमा छौँ। यसलाई चाहिँ हामीले एसेटको रूपमा लिनु पर्यो, लायबिलिटीको रूपमा लिएर खालि पोलिटिकल पिङपङ त्यो गेममा लाग्नुभन्दा यो दुईटालाई नै हामीले चाहिँ एउटा एसेटको रूपमा लिएर, म त के पनि भन्छु भने कहिलेकाहीँ एउटा the first principal भन्ने एउटा छ क्या आइडिया। त्यो भनेको के भने कि पुराना कुराहरूलाई चाहिँ एकदम एकछिन पन्छाएर नयाँ फ्रेस सुरु गर्ने भन्ने हो क्या त्यो। त्यसमा चाहिँ यो इन्डिया, चाइना र नेपालको एउटा समिट काठमाडौँमा गर्ने हो कि उहाँहरूको चाहिँ अब भनौँ न ऊहरूलाई ल्याएर कि नेपाल बिचमा बसेर यो दुईटाको बिचको चाहिँ यो ट्रान्स हिमालयन कनेक्टिभिटी गरेर एउटा चाहिँ
त्यो निर्णायक तहको त्यो छलफल, त्यो क्षमता नेपालको नेतृत्वले विकास गर्नु देखाउन सक्नु पर्यो।
निर्णायक तहको यस सक्नु, किनभने कि
चीन र भारतको बीचमा बसेर नेपालले एउटा अलग खालको भूमिका निर्वाह गर्यो
बिच यस अब यसलाई चाहिँ चिन भर्सेस
होइन कि त समग्रको हितमा
विथ एन्ड हामीलाई पनि फाइदा हुने, उनीहरूलाई पनि फाइदा। अब हाम्रो यत्रो वाटर रिसोर्सेस छ, इन्डियासँग हामी क्लियरली चाहिँ हाम्रो ट्रान्सपेरेन्ट तरिकाले गरे त हुन्छ नि होइन, भित्रभित्र नो हाम्रो एक्सपर्ट नभएको होइन, एक सायक हाइड्रोलोजिस्ट छन्, पोलिसी मेकर छन्। नेपालमा त त्यो बुद्धिको त खाँचो छैन के छन्, तर के भने
त्यसको उपयोग चाहिँ भएन कि यहाँ आएपछि बुद्धिको भाँडोमै बिर्को लाग्छ।
भएन प्लस खै के हो। अनि अब यो मैले यो चाइनाको कुरा गर्दाखेरि मैले कहाँ जोडेँ भने कि जीवरामजी, एउटा बडो इन्ट्रेस्टिङ एउटा मलाई त हिस्टोरिकल अलिकति कनेक्ट गर्न मन लाग्यो। इन्डस्ट्रियल रेभोल्युसन सुरु भएको अबाउट 1760तिर हो कि इङ्ल्यान्ड, लन्डनमा होइन, अब इङ्ल्यान्डमा चाहिँ इन्डस्ट्रियल रेभोल्युसन सुरु भयो। त्यो कहिले भने कि तपाईँको यो के भन्छ स्टिम इन्जिन हुन्छ नि होइन, स्टिम इन्जिनको जेम्स वाट त्यो गरेपछि त्यहाँबाट चाहिँ एउटा चाहिँ मेकानाइजेसनको चाहिँ सुरु भयो होइन।
बाफबाट
अनि स्कटिस म युरोपको त्यो 1800लाई चाहिँ 1800देखि अगाडि अलि बिचको समय चाहिँ युरोपको सेन्चुरी भन्छु कि त्यसलाई, युरोपको एडम स्मिथले चाहिँ मार्केट कसरी हुन्छ भनेर उहाँको चाहिँ वेल्थ अफ नेसन भनेर एउटा थ्योरी सुरु गर्नु, स्कटिस हो उहाँ, 17 समथिङतिर उहाँले त्यो सुरु गर्नुभयो। अनि त्यसपछि मेकानाइजेसनको ऊ आयो, ट्रेन्ड आयो, फ्याक्ट्रीहरूमा चाहिँ मेकानाइजेसन भयो, पहिलाको जस्तो चाहिँ लेबर इन्टेन्सिभबाट अटोमेसनमा गयो। भनेपछि त्यो 1800तिर चाहिँ युरोपको चाहिँ साइन्स इनोभेसन, अब उनीहरू त हुन त कलोनाइज पनि गरे, रिसोर्सेस ल्याए, त्यो चाहिँ उनीहरू अगाडि बढे होइन। त्यो चाहिँ म चाहिँ त्यसलाई चाहिँ युरोपियन सेन्चुरी भन्छु क्या। तर के भयो भने ओभर टाइम उनीहरूको चाहिँ आफै कोलाप्स भएर गयो। जस्तो 2000 यो फर्स्ट वर्ल्ड वार, के अरे अर्ली 19th सेन्चुरीको फर्स्ट वारले उनीहरूलाई डेभेस्टेट गर्यो, त्यसपछि त सेकेन्ड वारले पनि डेभेस्टेसनमा लग्यो। अनि त्यसको राइज कहाँ भयो भने त्यहाँका साइन्टिस्टहरूदेखि लिएर सबैजना अमेरिकातिर लागे, हो कि होइन? अमेरिकामा साइन्टिस्ट जाने, त्यति मात्र होइन, अमेरिकाले चाहिँ give me your tired and homeless भन्थ्यो कि त्यो के अरे यो तपाईँ जानुभएको छ न्युयोर्क?
अनि पुगेको छैन।
ओके, त्यहाँ चाहिँ त्यो स्ट्याचु अफ लिबर्टी हेर्नुभयो भने त्यहाँ चाहिँ स्ट्याचु अफ लिबर्टीमा चाहिँ तिमीहरूको पुवर र सबै हङ्ग्री भएकोहरू हामी कहाँ दे भनेर त्यस्तो किसिमको वेलकमिङ थियो क्या अमेरिका त्यो बेलामा।
थाहा छ, त्यो जानकारी छ।
अनि तपाईँको आइरिसहरू चाहिँ यो पटेटो फ्यामिन भन्थ्यो क्या, खानु त्यो पनि जाने भनेपछि अमेरिकाले चाहिँ संसारको ट्यालेन्टहरू सबैलाई चाहिँ एट्र्याक्ट गरेर अनि त्यसको एब्सोल्युटली गरेर चाहिँ यो 19th century त्यो के अरे वर्ल्ड वार पछि अमेरिकाले चाहिँ संसारलाई लिड गरेर United Nation, WHO, IMF, World Bank सारा चाहिँ इन्स्टिट्युसनहरू क्रिएट गरेर एउटा संसारलाई प्रोटेक्सन र अर्गनाइज गरेर अगाडि बढ्यो होइन।
अभिभावकको जस्तो भूमिका निर्वाह गर्ने कोसिस गर्यो, तर त्यो ठ्याक्क अपोजिसन अहिले त्यसको प्रतिकूलमा छ नि त युएस, अहिले अमेरिका।
एक सेकेन्ड, म आउँदैछु, म अब आउँदैछु त्यसमा, म आउँदैछु। अनि त्यो अमेरिकाको त्यस्तो थियो क्या, 100+ इयर्सको चाहिँ त्यो एउटा सान र एउटा चाहिँ ग्रोथ होइन, त्यो थियो युरोपपछि। अब अहिले आएर इरानको वार अन्नेसेसरी वारमा फसेको छ भनेपछि अब एउटा त्यसको चाहिँ अब अल्टरनेट कहाँ आइरहेको छ, म चाहिँ एसिया राइजिङ भन्छु कि अब एसियन सेन्चुरी अब फसिरहेछ।
हो, ए अमेरिका त्यसमा फस्यो भन्छ कि यसको अर्थ एसियाको इरा सुरु हुन लागेको हो।
त्यो त अब शङ्का त पहिलेदेखि भएको छ, कसरी हेर्नु पर्यो।
तपाईँ चीन र भारतलाई हेरेर यो भनिरहनु भएको छ राइजिङमा।
हो, मैले यस्तो भन्छ, यसलाई चाहिँ मल्टाइपोलर पावर भन्छ। पहिला चाहिँ युनिपोलर र बाइपोलर थियो, रसिया र अमेरिका भन्थे। अब अहिले आएर त चाइनाको rise, economic strength plus military strength हुँदाखेरि र यत्रो ठुलो भारत पनि अहिले उनीहरूको ब्रिकले गर्दाखेरि एउटा अर्कै अल्टरनेट वर्ल्ड अर्डरमा उनीहरू लागिरहेछ। भनेपछि अब यसलाई चाहिँ तिन पहिला जस्तो चाहिँ यो मोनोपोली छैन। अमेरिका त स्ट्रङ हुने भयो, उनीहरूको अलिकति आइसोलेसनमा पनि गएको छैन, अमेरिका फर्स्ट भन्ने चाहिँ त्यहाँ आइरहेछ। भनेपछि अमेरिका आयो, युरोपहरूले पनि सबै मिलेर के गरे, उनीहरू पनि 30, 25-30वटा कन्ट्री मिलेर EU बनाए। बनाएपछि पपुलेसन पनि अलमोस्ट 350 मिलियन अमेरिका जस्तो, इकोनोमी पनि भनेपछि एउटा चाहिँ एन्टिटी is very powerful. America एउटा एन्टिटी भयो, युरोपको पनि एउटा एन्टिटी भयो। झन् अहिले त यो विभिन्न वारले गर्दा उनीहरूले चाहिँ अब हामी पनि सेल्फ डिपेन्डेन्ट हुनुपर्छ भनेर अहिले त्यो आइरहेको छ होइन। अब अमेरिका त इरानमा फसेपछि उनीहरूको पर डे $1 बिलियन खर्च भइरहेछ। भनेपछि America
Per day $1 billion अमेरिकाको खर्च भइरहेछ,
खर्च भइरहेछ भनेपछि जनताले पनि त्यो मान्नेवाला
मतलब फस्दै गइरहेछ।
फस्दै गइरहेछ। अब त्यसबाट निक्लिनु। तर यही बिचमा चाहिँ चाइनाले चाहिँ तपाईँको ल्याटिन अमेरिकाको पेनिट्रेसन बाइल्याट्रलदेखि सबै ल्याटिन अमेरिकामा धेरै इन्फ्लुएन्स भएको छ चाइनिजहरूको, अफ्रिकामा छ। भनेपछि 148 कन्ट्रिजमा चाहिँ अहिले चाइनिजको चाहिँ पेनिट्रेसन भएको छ, प्रोजेक्ट गर्ने भनेपछि चाइना त्यो दिशामा अगाडि बढेपछि इन्डिया पनि 10th इकोनोमीबाट फिफ्थमा आएको छ। मोदीले 10 इयर्ससम्म चाहिँ अब राम्रै गर्दै लानु भएको छ होइन त्यो विषयमा। भनेपछि एसिया चाहिँ नेक्स्ट सेन्चुरी चाहिँ एसियन सेन्चुरी हुन्छ भन्ने लाग्छ क्या मलाई।
त्यो सर जो अहिले खाडी राष्ट्रमा जुन समस्या छ त्यसले नेपाललाई के असर गर्छ?
अब एउटा चाहिँ त्यो इमिडिएट असर भनेको चाहिँ छोटोमा त्यसको एउटा इमिडिएट असर भनेपछि भनेको चाहिँ त अब देखेर तेल एउटा भयो, अर्को चाहिँ फर्टिलाइजरमा त्यहीँबाट आउँथ्यो थुप्रै नेपाल इन्डियाको लागि, र प्लस त्यहाँ चाहिँ 30-40 लाख जुन हामी नेपालीहरूको थियौँ नि, अब तिनीहरूलाई पनि हामीले ल्याउनु पर्यो या त इन्डिया,
एकदम छोटोमा, ल्याउने कसरी, थेग्ने कसरी,
त्यही हो, त्यो सबै छ। मैले अब त्यही त अब यी विद्वानहरूले बसेर अब अन्तर्क्रिया गरेर निकाल्नु पर्यो सोल्युसन, किनकि हामीले त्यो नेपालीहरूलाई त्यसरी चाहिँ छोड्न मिल्दैन नि, एउटा सर्टन रेस्क।
अभिभावकीय भूमिका खेल्नु पर्यो राज्य सरकार भने त्यो हो
एब्सोल्युटली एब्सोल्युटली हो। अब सरकार त्यो इन्डियाले त गर्न थालिसकेको छ भने मेबी इन्डियासँग मिलेर, किनकि इन्डियाको सिपहरू यताउति छोडिदिएको छ इरानले,
भने भारतसँग आग्रह उनीहरूको सहयोग लिएर नेपाल फर्काउने वातावरण सिर्जना, यदि यो अझ अझ भयावह भएर गयो भने त्यसको अनि हाम्रो आर्थिक क्षेत्रमा के प्रभाव पर्छ?
यस हो हुँदै गयो भने अब आर्थिक क्षेत्रको त हेर्नुहोस् यो त विराल छ। मैले के भन्दैछु आर्थिक क्षेत्रको भने कि नेपालको आर्थिक कन्डिसन चाहिँ टु बिग, के ठुलो छ यो, त्यसमा चाहिँ एउटै पार्टीले मात्रै मै गर्छु भन्नु भयो एकदम
मतलब सामूहिक प्रयत्नमा एउटा के राष्ट्रिय सहमतिको तपाईँ कुरा गर्दैन, राष्ट्रिय सहमति बिना एक्लैले गर्न सकिँदैन।
एब्सोल्युटली यो सक्दैन यो आर्थिक।
अब यहाँ एक विषय म एकदम कार्यक्रमको अन्त्यमा आएँ कि समय बडा महत्त्वपूर्ण हुन्छ, समय बलवान भन्छ नि।
Yes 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 ए absolutely absolutely ए
यो जुन जसको सरकार बनिरहेछ, बालेन्द्र शाह अन्तर्मुखी छन्, बोल्दैन। जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका जो सांसदहरू स्टारवाला होटलमा 2 दिन अभिमुखीकरण तालिममा सामेल भए। गरिब परिवार छ नेपाली, अधिकांश झन्डै 22% मानिस नेपाली निरक्षर र गरिबीको रेखामा छ। 22%, 20 देखि 22% नेपाली ऋणको अवस्था छ। खाडी राष्ट्रमा वा युरोप, अमेरिका इभन जहाँसुकै गए पनि प्रायः मानिस 3D को काम गर्छ भन्छन् नेपाली, बङ्गलादेशीहरू, एसियन अफ्रिकी मुलुकका मानिस एकदम थोरै मानिस मात्रै त्यो अलि हाइफाई प्रतिभामा जिन्दगी बिताइरहे। त जुन ढङ्गको क्यारेक्टर छ बालेन शाहको, त्यो चस्मा सम्झनुहोस्, उनको हाइफाईवाला लाइफ सम्झनुहोस्। रवि लामिछाने तिनी त्यही व्यक्ति हुन् जो अमेरिकामा के काम गर्थे, कुन अवस्थामा आए, उनको एजुकेसन पृष्ठभूमि म अहिले बताउन चाहेँ। त जो नायक त यी छन्, त यो मानिसले नेपालीको प्रतिनिधित्व गर्न सक्छ र यिनले परिवर्तन त्यो तहमा त्यो परिपक्वता, 35 वर्षको ठिटो प्रधानमन्त्री, त्यो एक्सपेक्ट गर्ने के हामी अवस्थामा छौँ वा यी असफल भए? दुइटैको जवाफ दिनु होला। सबै सफल हुन सक्छ भन्ने देखिँदैन। पुष्पकमल दाहालले पनि त्यही भनेका थिए, स्वाहा पार्टीको नामै फेरे, अहिले कहाँ छन् भनेर ए टेलिस्कोप लाएर हेर्नुपर्छ। त्यसै गरी गणेशमान सिंह कृष्ण प्रसादहरूले पनि सपना देखेका थिए, गिर्जाले खतम पारेको थियो काङ्ग्रेस। हुँदा हुँदा अब काङ्ग्रेस नेपालको राजनीतिक इतिहासमा सबैभन्दा कमजोर अवस्थामा काङ्ग्रेस पुगेको छ। असफल हुने चान्सेस गरिब देशमा बढी हुन्छ, किनभने त्यो जहिले पनि मानिसको एक्सपेक्टेसन हाई हुन्छ, नभएपछि मानिस विद्रोहमा गइहाल्छ। यस्तो अवस्थामा कथम यो असफल भयो भने के हुन्छ? सफल हुने सम्भावना कति, असफल हुँदाको परिणाम, जस्ट यति मात्रै तपाईँबाट जवाब चाहे।
मलाई सफल हुने होप त हो नि, होप र चेन्ज छ क्या, आशा र होप एन्ड परिवर्तन, त्यो दुइटा चाहिँ सबैले दिएको छ, त्यो पनि जनताहरूले होइन, यस्तो म्यासिभली गएको भनेपछि उनीहरूले नै दण्डित पनि गर्छन्।
आशा, आशा, परिवर्तन, आशा र परिवर्तन।
हेर्नुहोस् है, सकेन भने तिनीहरूले नै दण्डित गर्छ।
सकेन भने त्यो दण्डित गर्यो भने के पुरानोमा फर्किन्छ?
होइन, अब त्यो पुरानो त पुरानो भन्ने हुँदैन, पुरानोले पनि आफूलाई नयाँ नगरिकन आउने चान्सै छैन। नेपाली कङ्ग्रेस पनि नयाँ भएर आउनुपर्छ, युएमएल पनि नयाँ भएर आउनुपर्छ, उनीहरू
गगन थापाले राजीनामा दिए, म असफल भएँ भनेर राजीनामा दियो, ओली चाहिँ न के को जोइजी भनेर
ठिकै छ। अब त्यो चाहिँ त अब गगनजीले यही हो कि परिवर्तन भनेर तपाईँले सोधिरहनु भएको छ नि, यो जेनजीले चाहिँ सबैलाई चाहिँ अलिअलि थर्काएको छ, हल्लाएको छ, जनताले नै हल्लायो कि यो यत्रो चाहिँ।
हल्लाइदियो। सफल हुने सम्भावना कहाँबाट देख्नुहुन्छ?
म चाहिँ कहाँबाट देख्छु भने हाम्रो अहिले चाहिँ यो पोलिटिक्स भनेको यो पोलिटिक्स भने युथ पोलिटिक्समा गएको छ क्या, पुरानो पोलिटिक्स होइन, पुरानो भन्दा पनि युथ।
छोटोमा।
अहिले चाहिँ तपाईँको चाहिँ 10जना पिएचडी, 50जना मास्टर्स गरेका छन्, 40-50जना ब्याचलर भनेपछि अहिलेको त मोस्ट एजुकेटेड पार्लियामेन्ट आएको छ क्या। त हाम्रै नेपाली हुन् यिनीहरू, पढालेखा हुन्, जनताले उनीहरूलाई पुऱ्याएपछि तपाईँहरूले अलिकति पोजिटिभली उनीहरूले केही गर्ला कि भनेर हेर्नुपर्छ एक। अर्को चाहिँ राम्रो राम्रो सुझाव दिनु पर्यो। तेस्रो यिनीहरूलाई खबरदारी गर्नु पर्यो। अहिले नै यिनीहरू खत्तम त यो गरेपछि यो हुन्छ भनेर त्यो स्पेकुलेसन र कन्सपिरेसीमा लानुभन्दा बरु के गर्ने भने यिनीहरूले चाहिँ मैले हेर्ने कसरी भने म के भन्छ, किनकि डेमोक्रेटिक पाथ यसमा चाहिँ मिस्टेक हुन्छ, तर प्रब्लम कहाँ हुन्छ भने मिस्टेक भएपछि मैले मिस्टेक गरेँ भन्ने गर्ने चाहिँ बानी चाहिँ छैन, बानी छैन हाम्रो नेताहरूमा।
रियलाइज गर्ने, महसुस गर्ने बानी छैन,
ढाकछोप गर्ने, त्यसलाई ऱ्यासनलाइज गर्ने, अझै उल्टै त्यसलाई डबल डाउन भन्छ क्या। यसले त म आम सरी भन्नुको साटो झन् मैले त केही गरेकै छैन भनेर अरू ढाकछोप गर्ने। त्यसैबाट हेरौँ यिनीहरूलाई कहीँ न कहीँ यिनीहरूले मिस्टेक पर्खौँ।
मतलब पर्खौँ र हेरौँ भन्न खोज्नु भयो। मेरो अब यसमा यो जरुरी के हुन्छ भने, जस्तो म सञ्चार क्षेत्रमा काम गर्ने मानिस, क्रिटिकल एप्रोच हुन्छ। जहाँ सम्भावना छ त्यहाँ असफल हुने सम्भावना पनि त्यत्तिकै छ।
यस
सफल र असफल सम्भावना दुवै बाटो दुवै छ नि त, यो बाटो जाने कि यो बाटो जाने हुन्छ नै, पछाडि फर्किन पनि सकिन्छ, अगाडि बढ्न पनि सकिन्छ, किनभने मान्छेको मस्तिष्कले काम गर्छ।
यस यस
असफल यी भए भने त्यसपछि के?
मैले यो May 7, 2023 यो नेपालको चाहिँ यो पोलिटिकल इकोनोमी र सोसल कम्प्लेक्सिटीको हिसाबले मैले हेरेर अब दुर्घटना हुँदैछ भनेर मैले प्रेडिक्ट गरेको थिएँ
23मा, 2 वर्ष अगाडि नै
2 वर्ष अगाडि। अनि त्यसमा चाहिँ के हुन्छ भने हेरै तिमीहरू चारवटा पात्र भनेको थिएँ कि त्यो बेलामा, चारवटा पात्रले चाहिँ तिमीहरूले आफ्नो आफ्नो इन्ट्रेस्टलाई चाहिँ यो नेपालको उमा चाहिँ आफ्नो आफ्नो इन्ट्रेस्टमा तिमीहरू बाजेको छौ भने त्यसमा चाहिँ मैले को को भन्थेँ भने तपाईँलाई मेरो आर्टिकलमा लेखेको कुरा मैले सेयर गर्नु ऊ भएन। अब देउबाजी, त्यहाँबाट आएर ओलीजी, त्यहाँबाट प्रचण्डी र इभन चाहिँ भूतपूर्व राजा ज्ञानेन्द्रको आफ्नै सबै चारवटा चाहिँ गिजङ गिजङ भएपछि या त सहमति ल्याउनु पर्यो तिमीहरू अथवा देश भनेर त्यो मैले फेरि त्यो अन्यथा नलिनु होला।
राष्ट्रिय सहमति गर,
मैले के भने यिनीहरूको आफ्नो आफ्नो रेस्पोन्सिबिलिटी या त चाहिँ ब्याकअप गर्ने, म पोलिटिक्समा छैन भन्नु पर्यो होइन भनेर कन्ट्रीलाई चाहिँ कन्सटेन्ट टर्मोइलमा राख्न हुँदैन, किनकि त्यो गरेपछि एउटा at some point it collapses भन्ने कुरा गरेँ मैले। अनि अहिले मैले कहाँ छ भने यो सेन्चुरी तपाईँको यो अझ 20 वर्ष बाँकी छ, त्यसमा चाहिँ यिनीहरूले मिलेर तपाईँको सोसल सिभिल सोसाइटी इन्टेलिजेन्सियाले चाहिँ खबरदार गर्दै राम्रो दिशामा लाने भनेर मलाई लागेको छ क्या है। फोर्थ सेन्चुरीमा अब नयाँ अगाडि जान्छ भन्ने मलाई होप छ। यदि भएन भने चाहिँ यदि यिनीहरूले लेसन लर्न गरेनन्, यो अहिले आउनेहरूले पनि उही पुरानो तालमा गए, आफैमा झगडा हुने, पर्सनालिटी इगो क्ल्यास हुने, अब सबैले त भनिरहेको छैन होइन, यिनीहरू आफैमा हुने, प्लस अरूहरूले पनि कन्स्ट्रक्टिभ रोलको साटो डिस्ट्रक्टिभ रोल प्ले गर्ने भन्यो भने यसको चाहिँ अर्को, अब यो त करेक्ट हुँदै गएको छ एभ्री टाइम। नेक्स्ट यो disruption might not be very good for Nepal. Next disruption चाहिँ अलिकति खतरनाकै हुन्छ नेपालको। अहिलेसम्म त हामीले करेक्ट गर्दै गएको छौँ, यो भयो हामी अर्को ल्यायौँ, यो भयो त्यो गऱ्यौँ, अहिले चाहिँ नयाँ
अबको परिवर्तन के खतरनाक हुन्छ भने के मुलुकलाई नै ड्यामेज गर्ने खालको हुन्छ कि अथवा सतमार्गतर्फ डोरिने?
हो। यस यस यदि चाहिँ अब एकदम नराम्रो दिशाको हुन सक्ने हुन्छ अब नेक्स्ट डिसरप्सन।
हस्, धन्यवाद।
नमस्कार।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो एमेरिटस प्राध्यापक अर्थात् निवृत्त प्राध्यापक आलोक बोहरा, अर्थविद। उहाँ युनिभर्सिटी अफ न्यू मेक्सिको त्यहाँ प्राध्यापन गराउनुहुन्थ्यो र अहिले पनि प्राध्यापन र यी सब विषयमा निरन्तरता दिइरहनु भएको छ। अर्थविद, समसामयिक विषय केन्द्रित गरेको संवाद, सत्य संवाद कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।
सत्य संवादको साथमा।
हाम्रो पात्रो।